नेपाल रविवार हेरिरहनुभएका सम्पूर्ण दर्शकहरूलाई नमस्कार अनि स्वागत छ। दर्शकहरू, यो विषयमा हामी चर्चित नायक बिराज भट्टका बारेमा केही जानकारी तपाईहरूमाझ राख्ने प्रयास गर्नेछौँ। निदाउँदा देखेको सपनालाई मानिसहरू झट्टै बिर्सन्छन्, तर दिनमा खुला आँखाले देखेको सपनाले उनीहरूलाई हरदम पन्छ्याइरहन्छ। चलचित्रको नायक बन्ने सपना बिराज भट्टले खुला आँखाले देखेका थिए। त्यसैले यो सपना पुरा गर्न उनले निकै मेहनत र सङ्घर्ष गरे। अन्ततः नेपाली चलचित्रमा आफूलाई स्थापित गराउन पनि सफल भए। सङ्घर्षका दिनमा उनलाई रोक्न खोज्ने मान्छेहरूलाई बिराजले मूर्ख देख्थे। जसले मलाई कलाकार नबन, यसमा लागेर काम छैन भन्थे, उनीहरू मलाई मूर्ख लाग्थे, बिराज भन्छन्। मेरो क्षमता मलाई थाहा थियो, अरूको कुरा किन सुन्ने। सानो उमेरमा नै चलचित्रको नायक बन्ने भूत सवार भएको थियो बिराजलाई, तर चलचित्रसँग सम्बन्धित वा चलचित्र बुझेको मान्छे कोही चिनेका थिएनन्। परिवारले समेत उनलाई कलाकार बन्नका लागि सुरुवाती दिनमा सहयोग गरेको थिएन। उनी आफ्नै जिद्दीले यो क्षेत्रमा लागेका हुन्। बुवा आमाले राम्रो पढेर गतिलो जागिर खाओस् भन्ने चाहनुहुन्थ्यो। बिराज भन्छन्, उहाँहरू यस क्षेत्रसँग जानकार नभएर पनि मलाई सपोर्ट नगर्नु भएको होला। नायक बन्ने लक्ष्यका साथ बिराजले नृत्य, मार्शल आर्ट र जिम सुरु गरे। ट्रेनिङकै क्रममा उनले पासो नामक सिरियलमा मुख्य भूमिका निर्वाह गर्ने अवसर पाए। उक्त सिरियल छायाङ्कन भयो तर प्रसारणमा आएन। बिराज सम्झन्छन्, त्यसमा राम्रो टिम थियो, सुटिङ पनि राम्रो भएको थियो, तर के भएर हो त्यो प्रसारण नै भएन। महेन्द्रनगरमा छायाङ्कन भएको उक्त सिरियलमा विनोद मानन्धर, रमा थपलिया र विजय थापा लगायतका कलाकार थिए। त्यसपश्चात बिराजको सङ्घर्ष पुनः सुरु भयो। उनले चलचित्रमा सानो सानो भूमिकामा काम पाउन थाले। जस्तो रोल पाए पनि खुरुक्क गर्थे। यस्तैमा उनले खुकुरी नामक चलचित्रमा फिचर हुने अवसर पाए। सो चलचित्रमा उनी इन्सपेक्टरको भूमिकामा थिए। खुकुरीपछि उनको सम्झनामा नामक चलचित्रमा काम गरे। श्रीकृष्ण श्रेष्ठको मुख्य भूमिका रहेको यस चलचित्रमा उनी पनि सहायक पात्र थिए। चलचित्रमा उनी एउटा फाइट 5 सिन गीतमा झुलुक्क देखिएका थिए। बिराजले एक थारू भाषाको चलचित्रमा पनि काम गरे। त्यस समय एक्सनमा निखिल उप्रेतीको राम्रो क्रेज बनिसकेको थियो। बिस्तारै बिराजको एक्सन पनि रुचाउन थालियो। त्यस्तैमा बिराज र निखिलले सँगै चलचित्रमा काम गरे। निखिलको मुख्य भूमिका रहेको अग्निपथमा बिराज सहायक थिए। सो चलचित्रले उनलाई निकै फाइदा मिल्यो। अग्निपथबाट चिनिएका बिराजले मैदानबाट धेरैको मन जिते, तर मैदानसम्म आइपुग्दा पनि उनी सहायक भूमिकामै सीमित थिए। मैदानमा राजेश हमाल मुख्य भूमिकामा थिए भने बिराज एक प्रहरीको भूमिकामा। ब्राजिलियन उपन्यासकार पाउलो कोएल्होको एक भनाई उनको जीवनसँग मेल खायो। जब तिमी केही कुराको चाहना राख्छौ, त्यो प्राप्तिका लागि ब्रह्माण्ड नै तिम्रो सहयोगमा हुन्छ। आखिर बिराजको चाहना पुरा गर्न पनि धेरै फ्यानहरू उनको समर्थनमा उत्रिए। मैदानमा काम गरेपछि उनको चर्चा चुलियो। जुन गन्तव्य मैले सुरुवाती दिनमा देखेको थिएँ त्यहाँसम्म पुगे, अनुहारमा खुसी पोत्दै बिराजले बताए। बिराजले कुनै समय नेपाली चलचित्रमा निकै पकड बनाए। करियरको सुरुवाती दिनमा हिरो बन्दैनस् भन्ने निर्माता निर्देशकहरूलाई बिराजको समय पाउन हम्मे हम्मे पर्न थाल्यो। चलचित्रमा पाएको सफलताले उनलाई झनै दबाब थपिदिएको थियो। जब मलाई स्टार भनेर चिन्न थालियो तब झनै जिम्मेवारी बढेको महसुस भयो। दुःख सुख गरेर कमाएको यो सफलता जोगाउन मलाई निकै गाह्रो भयो। बिराजले लगातार धेरै सफल असफल चलचित्रमा काम गरे। एक्सनमा उनले आफ्नो विशेष छाप बनाउन सफल भए। निखिल उप्रेती एक्सन हिरोका रूपमा बनाएको साम्राज्यमा विराटको प्रवेश भयो। धेरैले उनीहरूलाई प्रतिस्पर्धी भन्ने गर्थे, तर बिराज, निखिल र आफू प्रतिस्पर्धी नभएको बताउँछन्। हामीबीच प्रतिस्पर्धाको भावना थिएन। दुवै एक्सन चलचित्रमा काम गर्ने भएर होला हामीलाई मिडिया र दर्शकले प्रतिस्पर्धीका रूपमा हेर्नुभयो। बिराजको भनाइ मान्ने हो भने निखिल र उनीहरूबीच सम्बन्ध राम्रो नै छ।
बिराज निखिललाई आफ्नो सिनियर मान्छन्। निखिलले त मैले भन्दा पहिले नै केही चलचित्रमा काम गरिसकेको थियो। उसको मुख्य भूमिका रहेको चलचित्र अग्निपथमा मैले सहायक भूमिका गरेको छु, त्यसैले ऊ मभन्दा सिनियर हो, बिराजको स्वीकारोक्ति छ। निखिल र बिराजलाई सँगै खेलाउन धेरै निर्माता निर्देशक आतुर हुन्थे। यस्तो अफर आउँदा उनीहरूले पनि खुसी भएर खेले। यी दुवैले अग्निपथपछि खलनायक, अग्निज्वाला, दोस्ती, जय शिव शङ्कर लगायत चलचित्रमा सँगै काम गरेका छन्। बिराज नेपाली चलचित्रमा व्यस्त थिए। यही बीचमा उनलाई भोजपुरी चलचित्रबाट अफर आयो, जबकि त्यतिबेला उनलाई भोजपुरीमा फिल्म बन्छन् भन्नेसम्म थाहा थिएन। अफर आएपछि एकपटक ट्राई गरौँ न त भन्ने सोचेर उनले भोजपुरी चलचित्रमा काम गरे। बिराजको पहिलो भोजपुरी चलचित्र नै सफल भयो। त्यहाँ उनको लुक्स, अभिनय र एक्सनलाई धेरै दर्शकले रुचाए। अन्ततः उनी भोजपुरी चलचित्रमै व्यस्त हुन थाले। उनी भन्छन्, म सधैँ भोजपुरी चलचित्रमा काम गर्छु भनेर त्यहाँ गएको थिइनँ, तर पहिलो चलचित्रबाट नै मेरो माग अत्याधिक भएपछि उतै व्यस्त हुन थाले। बिराज भोजपुरी चलचित्रमा पनि स्टार कहलिन्छन्। उनी भन्छन्, त्यहाँ पनि मलाई दर्शकले रुचाइदिनु भएको छ। उताको दर्शकको माया पनि मैले पाएको छु। बिराजलाई धेरैले त्यहाँ नेपालको स्टार भनेर सम्बोधन गर्छन्। उनलाई यसमा गर्व छ। त्यहाँ पनि मैले कुनै न कुनै हदसम्म नेपालको नाम राखेको छु, उनले गर्वसाथ भने। नेपाली चलचित्रको स्टार भएकाले नै बिराजलाई त्यहाँबाट अफर गरिएको थियो। यदि त्यहाँ आफूले क्रेज बनाउन नसकेको भए नेपाली चलचित्रलाई उनीहरूले हेप्ने बिराजको बुझाइ छ। बिराजले 45 वटा भन्दा बढी भोजपुरी चलचित्रमा काम गरिसकेको बताए। भोजपुरी चलचित्रमा व्यस्त भएपछि बिराजले नेपाली चलचित्रलाई लगभग माया मारे। उनलाई नेपाली दर्शकले पर्दामा देख्न पाएनन्। नेपाली चलचित्रमा दबदबा बनिरहँदा नै उनी भोजपुरीमा लहसिएका थिए। लामो समयको अन्तरालपछि बिराजले जय परशुरामबाट नेपाली चलचित्रमा कमब्याक गरे। लगभग 5 वर्षको उनको कमब्याक भने सुखद बन्न सकेन। जय परशुरामबाट दर्शक निराश भए। चलचित्रले बक्स अफिसमा राम्रो व्यापार गर्न सकेन। यस चलचित्रको असफलताबारे बिराज भन्छन्, चलचित्र सफल हुन सबै तवरबाट राम्रो बन्नुपर्छ। जय परशुराममा पनि धेरै कमजोरी थिए, त्यसैले असफल भयो। जय परशुरामको कथा र निर्देशकीय पक्ष कमजोर भएका कारण उक्त चलचित्रले दर्शक नपाएको उनी बताउँछन्। बिराज अहिले नेपालमै छन्। उनी यतिबेला नेपाली चलचित्र साङ्लोको निर्माणमा जुटेका छन्। आफैले निर्माण गर्ने यस चलचित्रबाट उनले निर्देशकीय यात्रा सुरु गर्दैछन्। चलचित्रमा मुख्य भूमिका पनि उनकै हुनेछ। नेपाली चलचित्रको माया सधैँ मनमा भएका कारण आफू पुनः नेपाल फर्किएर चलचित्रको निर्माणमा लागेको बिराजले बताए। उनले भने, मलाई बिराज भन्ने परिचय नै नेपाली चलचित्रले दिएको हो। यसको माया सधैँ मनमा छ, त्यसैले नेपाली चलचित्र निर्माणमा आएको छु। साङ्लोबाट भने दर्शक निराश नहुने बिराजको आशा छ। उनी भन्छन्, अभिनयमा लामो समयको अनुभवले खारिएको छु, त्यसैले निर्देशक बन्ने आँट गरेको छु। यस चलचित्रले दर्शकलाई निराश बनाउने छैन। बिराजका अनुसार साङ्लो पूर्ण रूपमा मनोरञ्जनात्मक चलचित्र हुनेछ। उनले भने, म यस चलचित्रमा लभ, रोमान्स, एक्सन र सन्देश सबै समावेश गर्नेछु। अनलाइन खबरका लागि दिप्सन लुइटेलले बिराज भट्ट निखिललाई टक्कर कमब्याकमा ठक्कर शीर्षकमा लेखेको यो सामग्री हामीले तपाईहरूका लागि प्रस्तुत गर्यौं। यो सामग्री तपाईलाई के कस्तो लाग्यो कृपया प्रतिक्रियाका रूपमा कमेन्ट लेखी सहयोग गर्नुहोला। धन्यवाद।
भएको एउटा जाली रुमाल कोही परेको छैन, भएको एउटा।
आइडलको टिमलाई यहाँ बोलाएर हामीलाई चाहिँ तपाईँहरूसँग कनेक्ट गराउने मौका दिनुभएकोमा है, कनेक्ट गराउने